सल्यान जिल्ला संघीय गणतन्त्र नेपालको कर्णाली प्रदेशमा पर्ने जिल्ला हो। प्राकृतिक, धार्मिक एवं सांस्कृतिक हिसाबले सल्यान जिल्लाको स्थान उच्च रहेको छ। बुढापाकाहरूले यस जिल्लाको नामको बारेमा अनेकन प्रसङ्ग जोडेको पाइन्छ, जसमध्ये तत्कालीन राजाले यहाँ राज्य गर्दा सल्ले भन्ने स्थानको व्यक्तिलाई आफ्नो सहयोगीको रूपमा राखेको र उसैको नामबाट सल्ले उपभ्रंश हुँदै गएको हो भन्ने प्रसङ्ग प्रचलित रहेको छ। अर्को थरीहरू सल्लै सल्लाका सुन्दर पहाड र थुम्काहरूले अत्याधिक मात्रामा ढाकिएकोले यसलाई सल्लाबाट सल्यान हुन गएको हो भन्ने पनि गर्दछन्। भौगोलिक अवस्थितिले पहाडमा पर्ने सल्यान जिल्लाको कुल क्षेत्रफल 1462 वर्ग किलोमिटर रहेको छ। यहाँ बाहुन, क्षेत्री, मगर, कामी, दमाई, नेवार समुदायको बाहुल्यता रहेको छ। जसमध्ये केही दलित जातिहरूको उद्गम स्थल मानिने सल्यान जिल्लामा बादी, गायन, कामी जस्ता जातिको बसोबास रहेको पाइन्छ। जसमध्येको शारदा नगरपालिका वडा नम्बर 1 को शान्तिनगर एक गाउँ हो। गिट्टी कुटेर, बालुवा चालेर, माछा मारेर, मादल मोरेर सानोतिनो व्यवसाय गरेर आफ्नो दैनिकी धानिरहेका यो ठाउँका बासिन्दाहरूको जीवन कष्टकर रहेको छ। पहिले र अहिलेको छुवाछुतको अवस्थाबारे यसो भन्छन् यहाँका स्थानीयहरू।
आफ्नो जीविकाको लागि व्यापार सम्बन्ध चाहिँ ठुलो गर्न सके पनि सानोतिनो व्यापार गरिरहेको छु। अनि पहिलाको जस्तो छुटछाटको भाव थियो त्यो चाहिँ छैन। हाम्रो छोरी बहिनी पनि छन्, तिनलाई पनि हामीले अब काम लगाएर हुन्छ कि यताउता पढाइ लेखाइ गरेर हुन्छ कि चाहिँ हामीले गुजारा चलाएको छौँ।
अहिलेको छुवाछुतमा छैन, अहिले राम्रो छ। पहिला त अब छुवाछुत गर्ने उता देख्ने हो भनेपछि अलग्गै बस भन्ने गर्थे, अहिले त्यस्तो गर्दैन। माछा मार्ने, मादल मोर्ने अनि यताउता गर्ने त्यही नै हो।
ए हाम्रा जमानामा त हजुर मादल गराउने, खलो मुठी मग्ने, मादल ढुङ्ग्रो गराउने, माछा मार्ने।
केही वर्ष अगाडि छुवाछुतकै कारण आफूहरू धेरै ठाउँमा अवहेलित हुनु परेको महसुस गरेका यो समुदायका मान्छेहरू अहिले छुवाछुतको कुरामा केही राहत महसुस गरिरहेका छन्।
पहिला त भन्दै त्यस्तो त यहाँ गाउँमा त गरेनन्, अन्त गए बेला गर्थे, अब बादी बदिनी भन्ने छुइछाइ मान्ने गर्थे। हामी आफ्नो गाउँमा त त्यति उ गरेनौँ। अनि अब झन् हामी सबै बिहामा गइजान्छौँ, पूजामा गइजान्छौँ, अनि हाम्रो बिहामा भन्दै आइजान्छन्, पूजामा भन्दै आउनुहुन्छ, सबै एउटै घरको जस्तो छ हामीलाई त्यस्तो केही छैन अहिले।
देशमा आएको आमूल परिवर्तनसँगै नेपालको अन्तरिम संविधान 2063 को धारा 83 बमोजिम जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन 2068 बनिसकेपछि छुवाछुतको कुराहरू बिस्तारै समाजबाट हट्दै गएको स्थानीयहरू बताउँछन्।
छुवाछुतको कुरो धेरै हटिसक्यो है, धेरै नियमहरू ल्याइसक्यो अनि धेरै हटिसक्यो। अनि यो बात जात भनेर धेरै हेला गर्थे, अनि त्यो पनि धेरै हटिसक्यो। अनि छुवाछुत भनेर कसैले भन्न पनि पाउँदैन, कानुन लाग्छ है। अनि छुवाछुत यो बादी जात भन्नाले अब पहिला धेरै हेला गर्थे छुवाछुत गर्ने, अनि तँ सानो छस् म ठुलो छस् भन्न धेरै हेला गर्थे। अनि त्यस्तो छुवाछुतको व्यवहार गर्थे। आजकल चाहिँ धेरै हटिसक्यो है।
योभन्दा जति 20-22 वर्ष अगाडिको कुराहरू त्यस्तो अब देह व्यापारमा लागेका महिलाहरू र कुराहरू लुकाएर पनि बसेका छन् त्यस्तो किसिमको। अहिले त्यस्तो किसिमको छुवाछुतको कुनै त्यस्तो किसिमको भेदभाव छैन। अब अहिले छोरी ल्याऊ छोरी देऊ समेत अब चल्या छ। अनि अब क्षेत्री बाहुनले वादी समुदायको छोरीहरू लिने, अब क्षेत्री बाहुनको छोरीहरू अब वादी समुदायमा आउने क्रम अब त्यो भइराखेको छ।
हाउ खोला भनेपछि अलिकति नराम्रो सल्यानकै दृष्टिकोणले, अब नराम्रो दृष्टिकोणले हेरिन्थ्यो यो वादी समुदायहरू भएको ठाउँमा। हाउ खोला भनिसकेपछि अलिकति के त्यो नाउँ गर्दाखेरि पनि हाउ खोला भनिसकेपछि ओहो त्यो ठाउँमा त त्यस्तै किसिमको व्यवहार चल्छ गरे भनेर गर्थे भनेपछि अहिले चाहिँ अब त्यो नामै चेन्ज गरौँ त भन्ने हिसाबले एउटा शान्तिनगर भनेर यसलाई अब नामै परिवर्तन गरेर हामीले एउटा शान्तिनगर नाम राखेका छौँ यसलाई।
यस्तै पहिलेदेखि छुवाछुतको कुरामा निकै समस्या झेल्दै आएको अर्को बस्ती हो शारदा नगरपालिका वडा नम्बर 2 मा पर्ने विश्वकर्मा टोल। यहाँ बनाएको खुकुरी पहिलेदेखि नेपालका विभिन्न ठाउँहरूका साथसाथै विदेशमा पनि निर्यात हुने गरेको छ। खुकुरी बनाएर आफ्नो दैनिकी धानिरहेका यो ठाउँका स्थानीय बासिन्दाहरू छुवाछुतको कुरामा यसो भन्नुहुन्छ।
पहिलाको जमानामा हामीलाई पानी छुन दिन्न थिए। अब अहिले चाहिँ यो छुवाछुत धेरै हटिसक्यो। अब हामीलाई छुएला यस्तो होला भन्ने पहिला भन्थे, अब त्यो भन्न छोडे।
पहिला गर्थे चिया छुयाउ नखाने, अनि काहीँ भिर्ता जाने भने भिर्ता किन आयो भन्ने, अनि गाउँघरमा अब यस्तै सबै छुतछात मान्थे, भिर्ता बसाल्ने चिया भने ल्याएको बैठक गए बेला छुयाएको सबैले हाम्रै जातिले ल्याएको खान्छन् सबैले। छोरी बहिनी पनि ल्याएपछि अब हाम्रा जाति भाइले ल्याएपछि उनीकी छोरी बहिनी अहिले भिर्ता पनि हालेका छन्, धेरै वर्षसम्म नहालिकन पनि अहिले हालेका छन् भिर्ता।
कसैले कुनै पनि व्यक्तिलाई प्रथा, परम्परा, धर्म, संस्कृति, रीतिरिवाज, जात जाति, वंश, समुदाय वा पेसाको आधारमा गरिने अपमानजनक व्यवहार साथै कुनै भोज, पूजापाठ, मन्दिर, विवाह, मृत्यु जस्तो ठाउँमा जाँदा बन्देज गरेमा कानुनले पीडकलाई 3 महिनादेखि 3 वर्षसम्म कैद वा 1000 देखि 25,000 सम्म जरिमानाको व्यवस्था गरेको छ। छुवाछुत एक सामाजिक कुरीति हो। धर्म, वर्ण, सम्प्रदाय, जाति आदिको नाममा गरिने छुवाछुत अल्पविकसित तथा अविकसित देशहरूमा बढी पाइन्छ। यद्यपि नेपालमा छुवाछुतको कुरीतिले पहिलेदेखि नै गहिरो जरा गाडेको पाइन्छ।
छुवाछुत भन्ने शब्द आफैमा एउटा काली लाग्दो एउटा सामाजिक विकृति र विसङ्गतिको रूपमा चाहिँ रहेको एउटा शब्द हो। अझ ठ्याक्कै मान्छे मान्छेको बिचको जातीय विभेदहरू, त्यही जातीय विभेदको उस बिचमा मौलाउन पुगेको चाहिँ यो छुवाछुत भन्ने शब्द समाजमा जो एउटा व्यापक रूपमा चाहिँ थियो, यो चाहिँ ऐतिहासिक राजा रजौटाहरूको पालादेखि नै यहाँ चाहिँ रह्यो। अब कामको वर्गीकरण अथवा विभेदको कारण चाहिँ छुवाछुत चाहिँ व्याप्त भएको अवस्था चाहिँ थियो। अहिले वर्तमान अवस्थासम्म आइपुग्दाखेरि अब देशको कानुन, ऐन, नियम, कानुन र विभिन्न सामाजिक सङ्घ संस्थाहरूको चाहिँ अत्यन्तै सक्रियता, जसले गर्दाखेरि चाहिँ यो छुवाछुतको भेदभाव अथवा जातीय भेदभाव चाहिँ अहिले अत्यन्तै यो क्रमशः चाहिँ घट्दै गइराखेको छ। र अहिले हाम्रो यहाँको स्थानमा हाम्रो चाहिँ शारदा नगरपालिका 2 नम्बर वडामा त लगभग यो धेरै हदसम्म भनौँ न अब 99% चाहिँ नै यो चाहिँ समाप्त भइसकेको छ।
यस्तै पहिलेदेखि छुवाछुतको कुरामा ठूलो समस्या झेल्दै आएको अर्को बस्ती हो शारदा नगरपालिका वडा नम्बर 3 को सङ्गीत टोल। तत्कालीन राजाहरूले दलित समुदायका मानिसहरूलाई दरबारमा रखेली गराउने र गाइने मार्फत गीत गाउन पठाएर सन्देश प्रवाह गर्ने गर्दथे। अहिले मानिसहरूमा चेतनाको स्तर राम्रो भए पनि छुवाछुतको समस्या भने अझै यदाकदा देख्न सकिन्छ। धेरैजसो बुढापाकाहरूले अझै पनि तल्लो जाति भनेर केही ठाउँमा हेपा प्रवृत्ति गर्ने गरेको स्थानीयहरू बताउँछन्।
अहिलेको चाहिँ हेप्न त अब बुढाबुढी कसै कसैले त्यस्तै व्यापार पनि गर्छन्, दुई तिन ठाउँमा अब गर्छन्, नगर्नेले यो अहिलेको युवकले त्यति त गर्दैनन्। तर हेप्न चाहिँ अब हेप्छौँ भन्न तल्लो जातिलाई जसले पनि हेप्ने तरिकाले कुरा गर्छन् गर्न त।
र अब आफू अब बोल्न सक्ने यताउता अब भयौँ भने त त्यति गर्दैनन्। अब बुढाबुढीलाई केही अब यताउता भयो भने यो त यताको मान्छेले भन्छन्, अझै पनि त्यति हट्या छैन अझै।
त्यो हाम्रो गाउँघरतिर सबै कोही दुई चार यता छन्, दुई चार यता छन्। छुवाछुतमा त्यस्तो छैन, छुवाछुतमा त्यस्तो छैन। अहिले धेरै अब बुढापाकीले कोही कोही दुई चारजना बुढापाकीले कसैले अब यस्तो यस्तो तिमीलाई त योजना सरकारले दिएको छ, सरकारले यस्तो यस्तो माग गरेको छ, यस्तो पाउँछ तिमीहरूले।
बुढापाकीले गर्छन्।
त्यो घर एउटा घर दियो हामीलाई, घर हामीलाई 2,33,000मा गरिब पर्ने गरी दिएको थियो घर, तिनी घर सरकार दियो। अब अरू खानेपिने जुटाइ पटाइ गर्ने हामीले अब कहाँबाट ल्याउने? घर त दियो, रोजगार दियो भने त्यही घरमा बस्छौँ, खानौँ पिनौँ, केही कामकाज गर्ने, कतै रोजगारी अब छैन, केही पनि छैन, त्यही घर मात्रै दियो, त्यसमा बस्ने भएको छ।
गाइनेहरूले स्थानीय लोकभाकासँगै सारङ्गीको धुनसँग मादलको तालमा जनचेतनाका गीत गाउँदै गर्दा गीतका शब्द र भावहरूले गर्दा मान्छेहरूमा केही नयाँ सोच पलाएर छुवाछुतको कुरामा केही कमी भएको उनीहरूले महसुस गर्ने गरेका छन्।
सारङ्गी कैनेको जनै हो, मान्छे ठुलो हुने मान्छेको मनै हो, मान्छे ठुलो हुने मान्छेको मनै।
अहिले हाम्रो यो सल्यानमा गन्धर्व टोलको लगभग 19-20 घर छ। हामी अब यो गन्धर्व टोलमा यस्तै कहिले मजदुरी पाएपछि मजदुरी गर्छौँ, नत्र अब पुराना बुढापाकाले अब गाउँतिर जाने, गन्धर्वहरूले गीतहरू घटनाहरू गाउने अनि गर्नुहुन्थ्यो। यो गाउँको कुरा अर्को गाउँ पुर्याउनुहुन्थ्यो, अर्को गाउँको कुरा अर्को गाउँ पुर्याउनुहुन्थ्यो। अनि त्यस्तै गर्दै गर्दै अब बुढापाकाले जीवित चलाउनु भएको थियो। अहिले हाम्रो यसमा अब हामीले यो हाम्रो यो बाजाहरू लोप हुँदै गएको छ, हामीले अब बजाउन पनि छोडिसकेका छौँ। अब त्यस्तो पुरानो जस्तो बजाउने मान्छे कोही छैन। राजतन्त्रको पालामा अब गाइनेहरू हुन् या हुन् भन्ने चलन थियो। अहिले लोकतन्त्र गणतन्त्र आइसकेपछि तर धेरै जस्तो पढाइ विद्वान साथीहरूले त अब तिमीहरू पनि रगत रातो हाम्रो रातो हो भनेर बुझ्ने साथीहरूले एउटै हो भन्नुहुन्छ। अलिकति बुढापाखी मान्छेहरूले ए तिमीहरूको जात यस्तो, तिम्रो बाबुबाजेले हाम्रो घरमा यस्तो गरेर खान्थे, अलि पर पर जाऊ भन्ने अझै पनि कोही कोही छ चलन।
हिजोभन्दा अहिलेको विद्यमान ऐन नियम कानुनले गर्दाखेरि र मान्छेको चेतना स्तरको अभिवृद्धिले हिजोभन्दा आज अलि फरक छ। त्यति छुवाछुतको अन्त्य भइसकेको अवस्था त होइन, तर पनि हिजो छोइछिटो हाल्ने अवस्थामा रहेको यो हाम्रो समाज अहिले फरक। अब त्यति अलि पुरानो जेनेरेसनले अलि छुवाछुतलाई अलिकति महत्त्व दिए तापनि नयाँ जेनेरेसनले त्यस्तो छुवाछुतलाई विशेष गरी यो समाजबाट छुवाछुत अन्त्य गर्नका निमित्त शिक्षामा अलि जोड दिनुपर्छ र साथै मानवलाई चेतना अभिवृद्धिमा र अब यो छुवाछुत केही होइन भन्ने किसिमको नलेज दिन जरुरी छ। र विशेष त किनभने हेप्ने समाजमा चाहिँ अलिकति तल्लो जाति भनेर हेप्ने परम्परा त छ नै, त्यसको अन्त्यका निम्ति अब मान्छेको चेतना स्तर दिने मुख्य कुरा हुन्छ। र अब सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, यो तिन तहका सरकारले केही न केही दलितहरूका निम्ति चेतना स्तर उठाउने अथवा चाहिँ समाजमा भएका यो विभेदलाई अन्त्य गर्नका निम्ति प्याकेज कार्यक्रम ल्याउनुपर्छ जस्तो मलाई लाग्छ।
पहिला अब हामीले इतिहासमा पनि पढ्ने गरेको राजा रजौटाहरूले, ठुला बडा त्यतिखेरका बडा हाकिमहरूले आफ्ना परिवारहरूलाई आनन्द दिनको लागि, मजाक लिनको लागि अब दलित समुदाय पछाडि पारिएको वर्गलाई घरमा ल्याउने, नाचगानमा लगाउने त्यस्तो गर्ने चलन थियो भनेर हामीले इतिहासमा पनि पढ्ने गरेका थियौँ। अहिलेको अवस्थामा यो शारदा नगरपालिकामा म जनप्रतिनिधि, म प्रमुख भइसकेपछि त्यस्तो शारदा नगरपालिकाभित्र छैन। त्यो विलासिताको रूपमा प्रयोग गर्ने दलित बस्तीहरूलाई कुनै कसैले पनि गर्ने गरेका छैनन्। सुध्रिँदो क्रम छ। पहिला त अब दलितले छुवाएको पानी अन्य जातिहरूले नखाने, धारा नै फरक गराउनु पर्ने, छिटो हाल्नुपर्ने अवस्था थियो। अहिले आएर अहिले भर्खरैको कुरा गर्नुपर्दा त्यो अवस्था चाहिँ छैन। सबै मिलेर पानीहरूका पँधेराहरू प्रयोग गर्छन्। सबै मिलेर आफ्ना आफ्ना कामहरू, के दलित के बाहुन कुनै पनि भेदभाव यो नगरपालिकामा छैन। जुन दलितहरूको घरमा विवाह छ, मलाई बोलाउनु भएको छ भने म त्यहाँ पुगेकै छु। विवाह, व्रतबन्ध, उहाँहरूले गर्ने आफ्ना हरेक क्रियाकलापहरूमा दलितहरूले मलाई बोलाउने गर्नुहुन्छ, म पुगेको छु। मैले कहीँ पनि छुट्याएको छैन। म बाहुनको छोरो हुँ हुनलाई म आफै खुद पुगेको छु, मलामा पुगेको छु, जन्तीमा गएको छु भनेपछि हामीले आफैबाट नै त्यसको अन्त्य गर्नुपर्छ भनेर हामीहरू लागिरहेको अवस्था छ। शारदा नगरपालिकाले दलित दाजुभाइ तथा दिदीबहिनीहरूलाई के दलित के गैर दलित भन्ने हिसाबले बराबर गराउनलाई कुनै पनि यो कामी हो, यो बाहुन हो, यो ठकुरी हो, यो क्षेत्री हो भनेर नदेखाउनलाई हामीले आफ्ना गतिविधिहरू अगाडि बढाइरहेका छौँ। उहाँहरूको क्षमता विकासको लागि पनि हामीले बजेट विनियोजन गरेर अगाडि बढेका छौँ।
मन्त्रालयको आर्थिक सहयोगमा सल्यान जिल्लामा दिगो विकासलाई जनसहायता नेपाल पास नेपालले यो छुवाछुत विरुद्धको अभियान कार्यक्रम चाहिँ सञ्चालन गरेको छ र यो अभियान अन्तर्गत अहिले सल्यान जिल्ला अन्धविश्वास, रूढिवादी र यो छुवाछुतले अलिकति ग्रसित जिल्लाको रूपमा चाहिँ चिनिन्छ। हाम्रा ग्रामीण बस्तीहरूमा दलित समुदायलाई हेर्ने दृष्टिकोण, दलित समुदायको पीडा अलिकति बढी भएको कारणले गर्दाखेरि हामीले यो छुवाछुत विरुद्धको अभियान शारदा नगरपालिकामा चाहिँ यो कार्यक्रम सञ्चालन गरेका छौँ। जहाँ यहाँ चाहिँ दलितलाई अझै पनि सार्वजनिक स्थलहरूमा जान चाहिँ निषेध गरिने अलिकति बुढापाका पिँढीहरू चाहिँ त्यो अवस्थामा भएको कारणले गर्दाखेरि हामीले यो कार्यक्रम चाहिँ लागू गरेका हौँ। जिल्लामा समग्र जिल्लाको अवस्था हेर्ने हो भने हिजोभन्दा आज अलिकति दलित समुदायलाई चाहिँ यो हेर्ने दृष्टिकोणमा केही परिवर्तन चाहिँ भएको छ। विभिन्न सङ्घ संस्थाहरू, राजनैतिक कर्मीहरूको जनचेतना अभिवृद्धिका कारण अहिले चाहिँ केही यो चाहिँ फरक भएको हामीले महसुस गरेका छौँ। दलित समुदाय चाहिँ अहिले सशक्तिकरण भएको चाहिँ सबै क्षेत्रहरूमा सशक्तिकरण भएको महसुस गरेका छौँ र अहिले सबै सरकारवाला निकायसँग हामीले समन्वय सहकार्य गरेर विगत 14 वर्षदेखि दलित समुदायको उत्थान र उहाँहरूको सशक्तिकरणको लागि हामीले विभिन्न कार्यक्रमहरू पास नेपाल सल्यानले सञ्चालन गर्दै आएको छ।
मान्छेले मान्छेमाथि गरिने विभेद यो चाहिँ समाजका लागि, राष्ट्रका लागि र स्वयं गर्ने व्यक्तिका लागि चाहिँ यो राम्रो चिज होइन। यसले कसैलाई पनि फाइदा चाहिँ पुग्दैन। र जहाँसम्म चाहिँ समाजमा जुन विभेद, सबै खालका विभेदहरूको साथसाथै जो छुवाछुतको विभेद छ, एक मान्छेले अर्को मान्छे गरिने विभेद, यसको सुरुवातको दौरान म कुनै यसको यो प्रथा पनि होइन, कुनै यो चलन पनि होइन। आजभन्दा केही समय अगाडिका चाहिँ शासकहरूले बनाएको यो एक खालको चाहिँ संरचना हो, कानुन हो। जो कानुन नेपालको सन्दर्भमा हेर्नुपर्दा जयस्थिति मल्लको पालामा जयस्थिति मल्लले बनाएका थिए भने त्यसैलाई कार्यान्वयन चाहिँ जङ्गबहादुरको पालामा आएर कार्यान्वयन गरियो। र यो एउटै कुनै प्रथा पनि होइन, कुनै चलन पनि होइन। यो त्यति खालका त्यतिखेरका शासकहरूले बनाएको जो कानुन हो, जो शासकहरूको शासन व्यवस्था अन्त भइसकेपछि पनि अहिले त्यो चाहिँ लागू भइराखेको छ। यो चाहिँ समाजका लागि, राष्ट्रका लागि कसैका लागि चाहिँ यो फाइदाजनक चाहिँ कुरो छैन।
खास गरी जातीय छुवाछुतको अवस्थाको कुरा गर्दाखेरि समाजमा अहिले पनि जातीय छुवाछुतको अवस्था कहाली लाग्दो नै छ, अलिकति दुःखद छ। विगतका दिनहरूभन्दा केही समय पछाडि अहिले हेर्दाखेरि जातीय छुवाछुतको अवस्था अलिकति देखिँदाखेरि राम्रो देखिए पनि विभिन्न सन्दर्भमा अहिले पनि जातीय छुवाछुतका घटनाहरू समाजमा घटिरहेको देख्न सकिन्छ। खास गरी पहिले प्रत्यक्ष रूपमा धारा, पँधेरा, पानी छोइने इत्यादि, घरभित्र पस्न नदिने, सँगै बसेर नखाने, छोइएको नखाने, यस्तो खालको जातीय छुवाछुत या विभेद गर्ने गरिन्थ्यो भने अहिले चाहिँ त्यस्तो घटनाहरू प्रत्यक्ष रूपमा नदेखिए पनि खास गरी चाहिँ विभिन्न सामाजिक कामहरूमा मान्छेहरूलाई सहभागी नगराउने, दलितहरूलाई सहभागी नगराउने, उनीहरूलाई चाहिँ नबोलाउने, त्यसपछि विभिन्न बहानाबाजी गर्ने, सामूहिक ढङ्गले तपाईँको चाहिँ भोज भतेर लगायतका कुराहरूमा पनि खान मन लागेको छैन या मलाई चाहिँ खान मन छैन भन्ने हिसाबले चाहिँ त्यहाँ चाहिँ नखाइदिने, यस्तो खालको होच्याउने, पछि चाहिँ कुरा काट्ने लगायतका कामहरू अहिले पनि समाजमा विद्यमान छन्, जो चाहिँ जातीय छुवाछुतको घटना नै हो मान्न सकिन्छ। जातीय रूपमा कसैलाई पनि विभेद गरियो भने त्यसलाई चाहिँ सजायको व्यवस्था गरिएको छ। खास गरी 3 महिनादेखि 3 वर्षसम्मको कैद सजाय र केही जरिवानाहरू पनि त्यसमा व्यवस्था गरिएको छ।
जातीय छुवाछुत हाम्रो सल्यान जिल्लामा जुन 7 गाउँपालिका 3 नगरपालिका रहेका छन्, यी मध्ये अहिले जुन सदरमुकामदेखि ग्रामीण स्तरसम्म जातीय छुवाछुतको पहिलेको जुन पुरानो परम्परागत सोचले गर्दाखेरि हरेक व्यक्तिले एउटा काटेपछि रगत रातो हुन्छ भन्ने सोच थिएन सबैको। जम्मा दुई जात हुन्छ, महिला र पुरुष। पहिलेको तुलनामा अहिले धेरै परिवर्तन भएको छ, नभएको अवस्था होइन। जसरी पहिलेको पितृसत्तात्मक संरचनाले गर्दाखेरि जातीय छुवाछुत एउटा दलितहरूलाई घरभित्र नपसाल्ने, त्यस पछाडि अब छोएको दलितहरूले छोएको पानी नखाने, त्यस पछाडि मठ मन्दिरमा पनि दलितहरूलाई जान नदिने अवस्था थियो। अहिले त्यो अवस्था नभएर मठ मन्दिरमा पनि पूजा गरिराखेको अवस्था छ। दलितहरूलाई पनि हाम्रै माथिल्लो जातिसँग मिलेर एउटा दलितले पाउने अवसर पनि अन्य जातिले पाउने जति अवसर लिनुपर्छ भनेर दलित र गैर दलित बीच त्यस्तो भिन्नता रहेको पाइँदैन। पहिलेको तुलनामा जुन एउटा संस्कार, गलत संस्कार, गलत सोचले गर्दाखेरि हरेक व्यक्तिले दलितलाई हेर्ने दृष्टिकोण नकारात्मक थियो। अहिले त्यो नभएर हरेक सार्वजनिक ठाउँहरूमा पनि दलितहरूलाई जाने अवस्था छ। एउटा दलितहरूले पनि पाउने अवसर पाइराखेका छन् र दलितभित्र पनि महिलाहरू अझै भन्ने हो भने हरेक ठाउँमा महिलाहरूको सहभागिता हुन्छ। सार्वजनिक स्थलमा हरेक ठाउँमा महिलाहरूको सहभागिता भएको कारणले गर्दाखेरि अब चेतना, जनचेतना जागिसकेको छ हरेक व्यक्तिमा।
विगतका दिनहरूमा यो जातीय भेदभाव र छुवाछुत एउटा एकदम भयावह स्थितिमा थियो र जातीय भेदभाव तथा छुवाछुत दलित समुदायको मान्छेहरूलाई मान्छे मान्छे पनि छोइन नहुने, खाने बस्ने, त्यसै गरी विवाहबारीको कुरा त परै जाओस्, त्यसरी विभेद गर्ने गरिन्थ्यो, छोइछुट हाल्ने कुरा गरिन्थ्यो, मल कुचेर भित्र जाने अवस्था थियो भने पछिल्लो अवस्थामा यी कुराहरू समाजले राज्यले पनि अपनत्व लिँदै गयो र लोकतन्त्र प्रजातन्त्रको स्थापना सँगसँगै विभिन्न नीति नियमहरू आए। त्यसपछि अहिले जातीय भेदभाव तथा छुवाछुतको अवस्था अब यो कानुनले, संविधानले, कानुनले यसलाई दण्डनीय मानिएको छ, सामाजिक रूपमा अपराध मानिएको छ र यो घटनाहरू बिस्तारै कम हुँदै गई अहिले केही मात्रामा अहिले कम भएको अवस्था पाइन्छ। त्यसकारण जसले जुन ठाउँमा जहाँ गर्छ, या गैर दलितले दलितमाथि विभेद गर्छ या दलित दलितभित्रै पनि विभेद हुन्छ या अरू रूपमा पनि विभेद जहाँ जसले गर्छ, यो गर्न नहुने काम हो।
छुवाछुत अझै पनि अन्त्य हुन सकिरहेको छैन। छुवाछुत भन्ने बित्तिकै हामीले दलित र गैर दलितको कुरा मात्रै बुझ्छौँ। यो दलित दलितहरूका बिचमा पनि छ, गैर दलितहरूका बिचमा पनि छ, दलित र गैर दलितहरूका बिचमा पनि छ।
त्यसकारण चाहिँ यसलाई अन्त्य गर्नका निम्ति अब एकजना मात्रै अथवा चाहिँ सङ्घ संस्था, नागरिक समाज, पत्रकारहरूले मात्रै नभएर आम रूपमा समुदाय स्तरदेखि राष्ट्रिय स्तरसम्म यसलाई ठुलो एउटा अभियानकै रूपमा सञ्चालन गर्नुपर्दछ र राज्यले जति पनि कानुनहरू बनाएको छ यसलाई चाहिँ अलिकति व्यवहारिक रूपमा कार्यान्वयनको कुराहरूमा अलिकति प्रभावकारी बनाउनु पर्यो। र अहिले सबैभन्दा राम्रो पक्ष के छ भने चुनाव पछाडि अहिले हाम्रो स्थानीय तहमा जनप्रतिनिधिहरू पनि हुनुहुन्छ, उहाँले आफ्नो स्थानीय कानुन पनि बनाउने र सँगसँगै चाहिँ त्यो अभियानलाई सँगसँगै लगाउन सकियो भने यो अभियानमा हामी सफलता हासिल गर्न सक्छौँ। यसमा दलितहरू मात्रै नभएर दलित, गैर दलित समाजका प्रतिष्ठित व्यक्तिहरू, त्यहाँका चाहिँ विभिन्न भनौँ न पुरोहितहरू होइन, यो अभियानमा हामी सब सम्पूर्ण हामी बालबालिकाहरू, विद्यालयहरूका शिक्षकहरू, हामी सबै चाहिँ यो अभियानमा लाग्यौँ भने यसलाई हामी निर्मूल गर्न सक्छौँ। यो अभियानमा म सबैलाई लाग्नका निम्ति अनुरोध गर्छु।
समाजबाट जातीय छुवाछुतको अन्त्य गर्नका लागि सबैभन्दा पहिले हरेक व्यक्तिहरूलाई विभिन्न तरिकाबाट समाजमा जनचेतनाका कार्यक्रमहरू फैलाउन जरुरी छ। आउँदा दिनहरूमा छुवाछुतको विभेद गर्नेहरूमाथि कानुनले कडाभन्दा कडा कारबाही गर्न सकेको खण्डमा मात्र जातीय छुवाछुत उन्मूलन गर्न सकिन्छ। यदि हामीले साँच्चीकै एउटा नयाँ समाजको परिकल्पना गरेका छौँ भने छुवाछुतको अन्त्य आजैदेखि हरेक क्षेत्रबाट यसको अन्त्य गर्न नितान्त आवश्यक देखिन्छ। उक्त कार्यले गर्दा देशलाई नै उन्नतिको बाटोतर्फ अग्रसर गराउन सकिन्छ।